हिप्नोटाइज्ड गर्ने गरी उस्काइन्छ। 3800को टार्गेट त हाम्रो विष्णु सरले अस्ति दिनुभएको थियो, अस्तिको विकली भिडियो समेत मा समेत दिनुभएको थियो उहाँले, 3800 3800 फिफ्थको वान चलिरहेछ, सेकेन्ड करेक्सन हुन्छ, फेरि थर्ड ब्लास्टिङ जान्छ भनेर भन्नुभएको थियो। अनि अब करेक्सन हुन थाल्यो, अब के गराइन्छ, प्यानिक बनाइन्छ है, विभिन्न एक्टरहरूबाट, विभिन्न फ्याक्टरहरूबाट। त्यो यो नेपथ्य पछाडिको गेमको एउटा पार्ट हो यो। जब मार्केट करेक्सन हुन थाल्छ भने करेक्सनको काम के हो, रिटेलरलाई प्यानिक बनाउने नै हो, छाँट्ने, धुलो झार्ने भन्छ नि, करेक्सनको काम नै त्यही हो। करेक्सन हुँदाखेरि विभिन्न एक्टरहरूबाट एकदमै प्यानिक बनाउने काम हुन्छ।
ऱ्यासनलजी, मैले इन्टरप्ट गरेँ है, एक मिनट ऱ्यासनलजी, मैले तपाईँलाई इन्टरप्ट गरेँ। मेरो चाहिँ अझै पनि 2700को लेभलसम्ममा हरेक चिज मेरो कन्डिसनल छ।
हजुर सर,
मैले प्रेफर्ड काउन्ट पनि भनेको छु, अल्टरनेट पनि भनेको छु। अझै पनि 2700को लेभलसम्ममा मेरो 3800को टार्गेट हो। मैले त्यसलाई चाहिँ होइन भनेर भनेकै छैन। त्यो कुरा पनि क्लियर गरिदिनु होला।
ओके सर,
Thank you.
हस् सर, thank you. र मैले यो इक्जाम्पलको रूपमा जोडेँ, जब मार्केट करेक्सन हुन्छ 90% रिटेलरलाई एकदमै प्यानिक बनाउनलाई विभिन्न इन्फर्मेसनहरू सर्कुलेट गरिन्छ नेपथ्य पछाडिबाट, नेपथ्यबाट। र यदि करेक्सन हुँदाखेरि 2500को टार्गेट भनिन्छ भने मार्केट 2500 जाँदै जाँदैन। त्यति कुरा चाहिँ सबैले बुझ्नु होला। 3800को टार्गेट दिइन्छ भने मार्केट 3800 जाँदै जाँदैन। यति कुरा चाहिँ हामीले बुझ्नुपर्ने यो करेक्सनबाट। र अर्को एकजना साथीले अघि उठाउनु भएको थियो ब्यालुन जसरी उस्किएर यो इन्डेक्स 3200 पुग्यो भन्ने कुरा, त्यो कुरामा म एकदम टोटल्ली डिसएग्री। स्टक मार्केटको ब्यालुनिङ कहिले हुन्छ? जहिले इकोनोमी राम्रो हुन्छ, अपोजिट प्रिन्सिपल लागु हुन्छ यसमा। इकोनोमी राम्रो भएको बेला, कम्पनीहरूले एकदमै बेटर पर्फर्मेन्स गरेको बेला, अर्थतन्त्र चलायमान भएको बेला स्टक मार्केट अन्धाधुन्द बढ्न थाल्यो भने त्यो ब्यालुनिङ। तर इकोनोमीको अन्य एक्टिभिटिजहरू बन्द भएर अटोमेटिक डिमान्ड साइड बढेर स्टक मार्केटमा पैसा मनी सप्लाई भएर स्टक मार्केटको इन्डेक्स बढ्छ भने त्यो ब्यालुनिङ होइन। र अहिलेको यो बुल पनि हेडेड बुल भनेर नाम दिएको छु मैले, यो बुल पनि ब्यालुनिङ होइन, यो नेचुरल बुल हो। सबैजना क्लियर हुनुपर्ने, यो नेचुरल बुल हो, यो ब्यालुनिङ होइन। अर्को कुरा म के भन्न चाहन्छु भने बिग प्लेयरहरूले 3200मा एक्जिट गरिसक्नुभयो, प्रफिट बुक गरिसक्नुभयो भन्ने छ। यो कुरा मैले अगाडि पनि भनेको थिएँ। बिग प्लेयरले अथवा बिग इन्भेस्टमेन्ट, बिग मनी छ, स्मार्ट मनी छ, जहिले पनि हामी रिटेलरभन्दा कम रिस्क लिन्छ। जहिले पनि ठुलो मनीले सानो रिस्क लिन्छ र डब्लुएसिसी पनि एकदमै कम हुन्छ। बियरको बेला एकुमुलेसन गरेको हुन्छ स्टकहरू मेनली चाहिँ। जब जब इन्डेक्स माथि माथि गइरहेको हुन्छ, बढिरहेको हुन्छ, उसले स्टकहरू क्लियर आउट गरिरहेको हुन्छ। तर करेक्सन हुनै लागेको बेला ठुल्ठुलो जाइन्ट, यहाँ त हात्ती हात्तीहरूको बिचमा लडाइँ हुन्छ नि त स्टक मार्केटमा, हामी ठुला ठुला बिचमा पनि टोपी लगाउने आदान प्रदान गर्ने कार्यक्रम हुन्छ। ठुला प्लेयरहरूले सबै एक्जिट गर्न सक्छन् भन्ने कन्सेप्ट पनि होइन र सबै बिग प्लेयरले सबै आफ्नो पोर्टफोलियो एक्जिट गरिसकेको छन् भन्ने पनि त्यो म डिसएग्री गर्न चाहन्छु। सबै एक्जिट गर्नै सकिँदैन। केही ट्रेडिङ पर्सन उहाँहरूले एक्जिट गर्नुभयो होला, अफलोड गर्नुभयो होला, ऋण तिर्ने जसलाई 4/12को क्यापले इम्प्याक्ट गरेको छ उहाँहरूले अफलोड गरिराख्नु भयो होला, त्यो फरक कुरा भयो। र यो कुराले चाहिँ के कुरामा क्लियर हुनु पऱ्यो भने बियरिस स्टार्ट भएको छैन र हेभी वेट पोर्टफोलियो सबै अफलोड भएको छैन, हुँदैन पनि अहिले नै। अर्को कुरा म के भन्न चाहन्छु भने जस्तो हामी यो धेरै हाम्रो सूर्य सरले पनि अघि भन्नुभयो, लिक्विडिटीको कुरा, इन्ट्रेस्ट रेटको कुरा सबै उहाँले सरले क्लियर गरिसक्नुभयो। यो कुरा अर्को हप्तादेखि अथवा यो एक महिना बिचमा चाहिँ सबै सर्ट आउट हुन्छ भन्ने कुरामा म एकदमै विश्वस्त छु। र मैले केही कुरा यहाँहरूलाई सेयर गर्न चाहन्छु। स्पेसल्ली यङ ट्रेडरहरू आउनु भएको छ, नयाँ इन्भेस्टरहरू थपिनु भएको छ मार्केटमा अहिले अनलाइन एक्सेसको कारणले। हामी यो मार्केटलाई दिगो बनाउन सक्यो भने, मेरो अस्तिको मुभमेन्ट पनि यो 4/12को क्याप ठिक छ, मार्केट लिभरेज फ्री हुनुपर्छ, मार्केट दिगो हुनुपर्छ, सस्टेनेबल हुनुपर्छ भनेको रिजन पनि यदि हामीले मार्केट नै माथिल्लो लेभलमै पहिलाको जस्तो 3 वर्ष बिएरएसका बिएरएस, 3 वर्ष बढेको बढे, 3 वर्ष लगानीकर्तालाई प्यानिक बनाएको बनाइ, त्यो साइकल अन्त्य हुनुपर्छ। यदि करेक्सन भए पनि 20% करेक्सन होला, तर अप ट्रेन्डका अप ट्रेन्ड, इन्डियन मार्केट हेर्नुहुन्छ, अमेरिकन मार्केट हेर्नुहुन्छ, अन्य अन्य साउथ एसियन मार्केटहरू पनि हेर्नुहुन्छ भने अप ट्रेन्ड नै हुन्छ। लङ्गर फ्रेममा केही समय करेक्सन हुन्छ, फेरि बढ्छ, केही फेरि करेक्सन हुन्छ, बढ्छ, तर अप ट्रेन्डमै हुन्छ। त्यो साइकल चेन्ज गर्नलाई पनि सायद राष्ट्र ब्याङ्कले यो 4-12को क्याप ल्याएको हुनसक्छ। त्यसले पनि केही त्यसलाई निश्चय नै हेल्प गर्नेछ। प्लस हामी 40 लाख डिम्याट भन्यौँ, तर मलाई लाग्दैन कि 43 लाखको हातमा स्टक मार्केट गइसकेको छ। यो पछिल्लो करेक्सनले मलाई त्यो कुरा के क्लियर बनाएको छ भने अझै पनि हाम्रो नेपालको स्टक मार्केट केही सीमित नेक्ससभित्र मात्रै छ। नेक्सस भन्न रुचाउँछु म अहिले, केही सीमित व्यक्तिहरू मात्रै नभनौँ, institutional investor, big player, अब विभिन्न फ्याक्टरहरू छन् यो नेक्ससभित्र। सीमित नेक्ससकै हातमा हाम्रो नेपालको क्यापिटल मार्केट स्टिल छ। हामी पार्टिसिपेन्ट जति नै 9 लाखजना ट्रेडर भए पनि हाम्रो हातमा टिएमएस मात्रै छ। हामीले इन्फ्लुएन्स गर्न सक्ने भनेको हिप्नोटाइज भएर बाई गर्न सक्छौँ, प्यानिक बनाएको बेला प्यानिक सेल गरेर अझ घटाइदिन सक्छौँ। हाम्रो काम त्यति मात्रै भएको छ। हामीले मार्केट धान्न सक्छौँ भनेर अस्तितिर मैले पनि प्राउड फिल गरेर एउटा आह्वान गरेको थिएँ, तर त्यो अवस्था अझै आइसकेको छैन भन्ने कुरा यो करेक्सनले, यो अननेचुरल करेक्सन भनौँ न, अननेचुरल करेक्सन हुनुपर्ने भन्दा ज्यादा यो करेक्सनले जनाएको छ, स्पष्ट पारेको छ हामीलाई। हामी रिटेलरको हातमा हामीले जुन सोचेका छौँ मार्केट सबैको पहुँचमा पुग्नुपर्छ भन्ने कुरा अहिलेसम्म भएको छैन, केही सीमित नेक्ससभित्र नै छ। र यो करेक्सनबाट हामी नयाँ मान्छेहरू जो जो आउनु भएको छ, प्लिज डिमोटिभेटेड नहुनुहोस् सबैजना। हाम्रो फ्युचर राम्रो छ, पहिलाको जस्तो सिनेरियो हुँदैन। अब ट्रेडिङ मजाले गर्न पाउँछौँ, स्विङ ट्रेडरहरू हामीले गर्न सक्छौँ र ट्रेडिसनल साइकलमा पनि जाने छैन बुल बियरको साइकलमा अबदेखि, जहाँसम्म लाग्छ मेरो विश्वास छ। र नयाँहरू जति हुनुहुन्छ, माथि माथि पर्नु भएको छ, क्लाइमेक्समा होल्डिङमा पर्नु भएको छ, प्लिज सबैजना धैर्य गर्नु होला। र केही पोइन्टहरू म भन्छु, यहाँहरूले फेरि पनि मनन गर्नु होला। अस्ति पनि भनेको थिएँ मैले, यो करेक्सनबाट यहाँहरूले एटलिस्ट के सिक्नु पर्यो भन्दाखेरि स्टक मार्केटमा कहिले पनि एम्बिसियस नहुने, महत्त्वाकाङ्क्षी कहिले पनि नहुने, ओभरनाइट कहिले पनि कमाइँदैन, लङ्गर फ्रेममा हेर्ने, लङ टर्म टार्गेट राख्ने, सर्टेन पोर्सन ट्रेडिङमा राख्ने र मेजर पोर्सन इन्भेस्टमेन्टमा राख्ने। राम्रै मैले अस्ति पनि भनेको थिएँ, करेक्सन हुँदा होस्, बुल सुरु हुँदा होस् अथवा बुल इन हुँदा होस्, अल्टिमेटली जित्ने भनेको फन्डामेन्टली स्ट्रङ कम्पनी जसले वार्षिक डिभिडेन्ड दिन सक्छ लगानीकर्तालाई, सधैँ ब्रान्डेड कम्पनी, विश्वासिलो कम्पनी, त्यस्ता कम्पनीहरूले जित्ने हो। त्यसैले महत्त्वाकाङ्क्षी नभएर केही 4 वर्ष, 5 वर्ष, 3 वर्षको टार्गेट राखेर केही पर्सेन्ट ट्रेडिङमा रमाउने र केही पर्सेन्ट लगानी गर्ने, यो कुरा चाहिँ यो करेक्सनबाट सिक्नु होला। र अर्को भनेको होल्डिङ क्यापासिटी हुनुपर्छ। हामीले स्टक मार्केटमा हामीले टिक्न सक्नु छ भने 2-3 महिनाको करेक्सन, 4 महिनाको बिएरएस, 6 महिनाको बिएरएस, अघि विष्णु सरले भन्नुभयो मेरो एटलिस्ट 6 महिनाको हुन्छ भन्नुभयो, एकदम बेटर स्ट्राटेजी। 6 महिनाको टार्गेट राख्नु भयो भने होल्डिङ क्यापासिटी लिभरेजमा हुनुहुन्छ अथवा आफ्नो फ्री क्यास छ, जे छ, तर मार्केट त डाइनामिक छ। हामीले एउटा प्रेडिक्सन गर्छौँ आज, एक हप्तापछि अर्को इन्सिडेन्ट आइपुग्छ, केही चेन्ज हुन्छ, त्यसपछि चेन्ज हुन्छ मार्केटको डिरेक्सन पनि। त्यो भएर हामीले आफ्नो होल्डिङ क्यापासिटी स्ट्रङ भएपछि मात्रै क्यापिटल मार्केटमा ट्रेडिङ पोजिसन लिन सक्ने, यो कुरा पनि मनन गर्ने। अर्को भनेको मार्केटले जहिले पनि साइकोलोजिकल्ली रिटेलरको धैर्यताको मापन गर्छ पटक पटक, त्यसलाई म साइकोलोजिकल करेक्सन पनि भन्छु। हाम्रो धैर्यतालाई टेस्ट गर्छ मार्केटले। जसले यो क्यापिटल मार्केटमा धैर्य गर्न सक्नुहुन्छ डेफिनेटली रिटर्न पाउनुहुन्छ, डेफिनेटली पाउनुहुन्छ। र अर्को म भन्न चाहन्छु स्टप लस, यहाँहरूले सम्झिनुपर्ने, यो करेक्सनबाट सिक्नुपर्ने कुराहरू म भन्दैछु। सबैलाई थाहा छ, अडियन्समा जति नयाँ हुनुहुन्छ उहाँहरूले एटलिस्ट यी सब्जेक्टहरू, यो पोइन्टहरूमा चाहिँ सर्च गर्नु होला आफूले र यो करेक्सनबाट यो कुराहरू चाहिँ सिक्नु होला। स्टप लस, यो स्टप लसको एउटा इक्जाम्पल म भन्छु। विजय, हाम्रो किङ फिसरको विजय माल्या, I think उसको किङ फिसर लसमा गयो, तर उसको बिजनेस इम्पायर अरू धेरै थियो। एउटा किङ फिसरको लसले त्यो लस बेलैमा नकाट्दाखेरि उसको होल बिजनेस इम्पायर नै ध्वस्त भएर अहिले ब्याङ्क्रप्ट भएर बेलायततिर भागिराखेको छ।
स्टप लसको महत्त्व कति छ भन्ने कुरा पनि करेक्सनबाट बुझ्नु होला। 2%, 5%, 10%मा एक्जिट हुन सक्यो भने फर्दर तल आएर तल्लो रेन्जमा फेरि किनेर एक्स्ट्रा प्रफिट गर्न सकिन्छ। स्टप लस पनि एकदमै महत्त्वपूर्ण छ ट्रेडिङ पार्टमा भन्ने कुरा पनि यहाँहरूले सम्झिनु होला। अर्को भनेको क्लाइमेक्स। हेर्नुहोस्, मैले अघि पनि भने, यदि मार्केट इन्डेक्स बढ्दै बढ्दै जान्छ माथितिर भने क्लाइमेक्सको सिचुएसन हो त्यो। त्यतिखेर कोही पनि आउँदैन मार्केट घट्छ भन्न, विश्लेषक पनि आउँदैन। टार्गेट त माथि माथिको दिनुहुन्छ नि हाम्रो सरहरूले। पछि त सब्जेक्टिभ कुरा गरिदिए भयो नि, यस्तो भयो त्यही भएर यस्तो भयो, कन्डिसन राखिदिए भइहाल्यो। प्रिफर्ड एउटा टार्गेट राख्ने, माथितिर जाने देखाइदिने, फेरि अर्को अल्टरनेटिभ है भनेर फेरि तलतिरको देखाइदिने, जुन मिल्छ मिल्छ। हेर्नुहोस् विश्लेषकहरू, त्यो भएर सबैजना आफै क्यापेबल हुने, क्लाइमेक्समा कहिले पनि हिप्नोटाइज नहुने, कहिले पनि माथितिर अबको करेक्सन सकिएला माथि माथि जाँदाखेरि जतिजनाले अहिले सुन्दै हुनुहुन्छ, प्लिज अबको अल टाइम हाई पुगेपछि 50% काटिदिनुहोस्, त्यसपछि माथि माथि जाँदाखेरि सेल गर्दै जानु होला, सेल गर्दै जानु होला, तर बाई नगर्नु होला। क्लाइमेक्समा कहिल्यै पनि बाई नगर्ने, यो करेक्सनबाट सिक्ने। अर्को ओभरनाइट रिजल्ट हामीले कहिले पनि नखोज्ने। र अर्को भनेको हामीले बाई गर्न त जान्छौँ, किन्नुहोस् भनेर त सबैले भन्छ, तर स्टक मार्केटमा यदि हामीले आफ्नो कमाइलाई रियलाइज गर्नु छ भने हामीले बेच्नै पर्ने हुन्छ। कित्ता गनेर मात्रै त भएन, हामीले बेच्नै पर्छ। स्टक मार्केटबाट हाम्रो प्रफिट रियलाइज गर्नलाई बेच्न पनि पर्फेक्ट टाइममा सिक्नु पर्यो, बेच्न पनि जान्नु पर्यो। सेल कल कसैले पनि गर्दैन, बाई कल सबैले गर्छन्। हेर्नुहोस्, टोपी मास्टर भन्नुहुन्छ यहाँहरूले, क्लब हाउसमा हुन्छ, हामीले पनि गर्छौँ, लाइभ चलाउँछौँ, बाई बाई भन्छौँ, बाई गर्नलाई सबैले भन्छन्। पछि पछि त अहिले हराउनु भएको छ हाम्रो प्लेयरहरू, भेटरान सरहरू हराउनु भएको छ, बादशाह भन्नुहुन्छ, आफूलाई इन्टरभ्यू दिनुहुन्छ, यति पुग्छ भन्नुहुन्छ, क्लाइमेक्समा हिप्नोटाइज गर्न मात्रै आउनुहुन्छ उहाँहरू है। प्यानिकको बेला फ्याक्टरहरू युज गर्नुहुन्छ नेपथ्य पछाडिबाट र प्यानिक यो तर क्लाइमेक्समा बेच्नुहोस् भनेर कमै मान्छेले मात्रै भन्नुहुन्छ। यो कुरा चाहिँ हामीले इन्डिभिजुअलले आफै सोच्नुपर्छ, हामीले बेच्न पनि जान्नुपर्छ। स्टक मार्केटमा हाम्रो प्रफिट रियलाइज गर्नलाई बेच्न जान्नै पर्छ। यो कुरा चाहिँ हामीले सिक्नु पर्यो। अर्को भनेको चाहिँ मैले पहिला पनि भनेको थिएँ, स्टक मार्केटलाई एक्टिभ प्रोफेसनको रूपमा हामीले नलिउँ। एटलिस्ट हाम्रो नेपालको बाहिरतिर, अब इन्डियन बिएससी एनएससी हेर्नुहुन्छ, अमेरिकन स्टक मार्केट बाहिरतिर ट्रेडिङलाई नै आफ्नो एक्टिभ प्रोफेसन हामीले बनाउन सक्छौँ। तर हाम्रो नेप्सेमा ट्रेडिङ, इन्ट्राडे ट्रेडिङ पनि छैन, अरू अप्सन अरू फिचरहरू पनि छैन, डेरिभेटिभको पनि छैन। भनेपछि हाम्रो नेप्सेमा एटलिस्ट हाम्रो नेप्सेमा इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ। मैले सकिहालेँ ल, एक मिनटमा सकेँ। आफ्नो एक्टिभ प्रोफेसन चाहिँ छुट्टै राख्नु होला र यसलाई सेभिङको अथवा लगानी गर्ने ठाउँ, विशुद्ध लगानी गर्ने ठाउँको रूपमा लिएर आफ्नो जुन प्रोफेसन छ त्यो प्रोफेसनमै रमाउनु भयो भने यो मार्केटमा हुने डेली फ्लक्चुएसन अथवा एक हप्तामा हुने फ्लक्चुएसनले हामीलाई खासै असर गर्दैन, किनभने हाम्रो प्रोफेसन छुट्टै हुन्छ, हामी त्यसमै निर्भर हुन्छौँ र यता हामीले सेभिङको पैसा हामीले स्टक मार्केटमा लगाइरहेका हुन्छौँ र केही समय हामी बिर्सिन पनि सक्छौँ। त्यसैले सबै नयाँ यङ मान्छे जति हुनुहुन्छ, नयाँ हुनुहुन्छ, कृपया स्टक मार्केटलाई एक्टिभ प्रोफेसनको रूपमा भन्दा पनि सेकेन्डरी इन्भेस्टमेन्टको रूपमा हामीले लियो भने यस्ता करेक्सनहरू हामीले सजिलै सम्हाल्न सक्छौँ भन्ने भयो। र मैले यति भने यहाँहरूलाई thank you, thank you Mahesh sir.
Thank you so much, Rational.